27 वर्ष, 27। के मजाको है राति है। र गाइस यहाँ केटाहरू चाहिँ दोलखाको रहेछ है, नेपाल। गाइस यो उकालो जानुपर्ने दिएन पुलिसले जानु हो। अब चाहिँ हामी फेरि उतापट्टि एउटा लाइन लाग्ने। यस्ता यति बिघ्न ट्रकहरू छ नि। गुड मर्निङ गाइस है। आजको भ्लगमा फेरि हाम्रो चाहिँ जान आँटेको दार्जिलिङ है। र आज चाहिँ दार्जिलिङको भारी पाएर हामी चाहिँ निस्किन आँटेको है। र यहाँ चाहिँ गाडी स्टार्ट गरिरहेको छ कलिमले। र गाइस अहिले चाहिँ सिलगढी गएर लोड गरेर फेरि मटिगढा आएर बल्ल लोड गरेर त्यहाँपछि चाहिँ जाने दार्जिलिङ है। हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। ल यहाँ चाहिँ सबै रुखहरू काटेछ है। यहाँ चाहिँ नयाँ ब्रिज बनिनु आँटेको छ नि त यो साइडपट्टि, त्यही भएर चाहिँ डल्लै रुखहरू काटेछ यहाँको चाहिँ। अहिले चाहिँ हामी स्टिल ब्रिज आइपुगिसकिसक्यो है दुधेको। फोनमा बनायो भने चाहिँ पुरा हल्लिन्छ हो, गोप्रोमा बनायो भने चाहिँ फेरि यस्तो हल्लिन्छ, यस्तो मजाले ट्याक्क बस्छ नि त। तर जुमहरू चाहिँ त्यस्तो हुँदैन क्या। गाइस मुनि चाहिँ बालासन खोला है। र गाइस आज चाहिँ हामी यता खोप्रेलपट्टि नगएर यता सुकुनाको रोड जाने है। यो रोड जाने दार्जिलिङ मोड भएर। ल यहाँभित्र चाहिँ मधुबन पार्क है, यो चाहिँ पार्क हो। यहाँभित्र चाहिँ मान्छेहरू पुरा घुम्नुहरू आउँछ बाहिर बाहिरतिरबाट। ल गाइस अहिले चाहिँ हामी सालबारी आइपुगिसक्यो है। यहाँ चाहिँ अलिकति प्रब्लम भयो। के प्रब्लम भन्दाखेरि चाहिँ नो एन्ट्री चाहिँ बिहानको 8 बजीसम्म चाहिँ खुल्ला हो नि त। अन्त अहिले चाहिँ बज्यो 7 बजेर 36 मिनट हो। अन्त अब 24 मिनटमा चाहिँ हामी पुग्नु पऱ्यो चेकपोस्ट। अन्त त्यो चाहिँ पुग्छ कि पुग्दैन अब हो, त्यो अलिकति अब हामीलाई सरसरी भइरहेछ। किनभने 24 मिनटमा चेकपोस्ट पुगेन भने चाहिँ हामी बाटोमा पुलिसले पक्रिहाल्छ फेरि। 8 बजीदेखिको चाहिँ नो एन्ट्री लाग्छ नि त, त्यही भएर अलिकति प्रब्लम भयो है। तर पनि हेरौँ पुग्छ कि पुग्दैन है। ल अहिले चाहिँ हामी आइपुग्यो साथी हो दार्जिलिङ मोड है। यहाँ चाहिँ 7 बजेर 45 भएछ। अब 15 मिनटमा चाहिँ हामी चेकपोस्ट पुग्नु पऱ्यो है। हेरौँ 15 मिनटमा पुग्छ कि पुग्दैन है दार्जिलिङ मोडबाट। बिहान जाम लागेन भने त 15 मिनटमा आरामले पुग्छ नि। बिचमा जामसाम भेटायो भने त 15 मिनटमा फेरि च्याराट हुन्छ नि, पर पुलिसले पक्रिहाल्छ फेरि हो। गाह्रो छ हौ गाइस, गाह्रो छ जिन्दगी जिउनु। के केसको पनि डर बोक्नुपर्ने, सबको डर बोकेर हिँड्नुपर्छ। ल गाइस जो जस पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ है सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् है। यहाँ चाहिँ हाम्रो च्यानलको नाम चाहिँ यो चाहिँ महानन्द ब्रिज है। महानन्द ब्रिज चाहिँ यस्तो छ है। यो मुनि चाहिँ महानन्द खोला, तर यसले ब्लक गरेछ नि त यो च्यादरले गर्दाखेरि यस्तो नदेख्दो रहेछ क्या। गाइस यस्तोले गर्दाखेरि त पक्रिन्छ त हेर्दा, यी कुदाउँदै कुदाउँदैन यो पिकअप, अलिक तन्केर हिँड्यो भने पो 15 मिनटमा ठ्याक्लाक्क हामी पर चेकपोस्ट पुग्छु त हो। अब यताबाट ओभरटेक गरौँ भने उताबाट त्यो बस, स्कुलको बसहरू आएको आएकै छ सिलगढीमा। फेरि स्कुलको बस यस्तो बिक्न आउँछ बाफ्रे, बिहान चाहिँ स्कुलको बसले गर्दा पनि जाम लाउँछ हो। त्यसो त ढिलो भइरहेको बेलामा झन् ऊ यो गाडी कुदाउँदै कुदाउँदैन हौ। ल आजको हाम्रो राइडर फेरि कलिमै छ है, कलिमलाई चाहिँ नबिर्सिनुहोस्। ल म चाहिँ आज छेउमा फेरि हो, अहिले चाहिँ म कुदाउँछु एकछिनबाट चाहिँ फर्किँदाखेरि चाहिँ।
लाइन चाहिँ क्लियर छ है। उतापट्टि चाहिँ गाडी आएको आएको छ हो। उ यहाँनिर इच्छामा यसरी मुख निकालिदिन्छ गाडीको। आमा गाडी आएको देखि देखि। यो चाहिँ सिलगढी हो, यस्तै हो सिलगढीमा चाहिँ है। जसले हाल्यो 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 हुन्छ हो। धन्न यतापट्टिको हाम्रोपट्टिको लाइन चाहिँ क्लियर छ। यतापट्टि आएको देख्नुहुन्छ बसहरू आएको आएको, स्कुलको बसहरू, अरू फाल्टो गाडीहरू है। सायद हामी छिर्नु सक्छौँ होला, 15 मिनटमा चेकपोस्ट चाहिँ पुग्छौँ होला। गाह्रो छ हौ गाइस, गाह्रो छ खै। ल गाइस, अब चाहिँ हाम्रोमा टाइम चाहिँ खालि कति हेर्नुहोस्, 7 मिनट मात्रै छ है। पार हुन्छौँ कि हुँदैनौँ?
भयो त पारा यहाँनिर।
ए अँ, पार त भएछौँ। ल गाइस, हामी चाहिँ पार भएछ है। 7 मिनट चाहिँ हाम्रोमा उब्रेछ पनि हो। चेकपोस्ट हो नि त यो। चेकपोस्ट चाहिँ यो के यता ओह्रालो यो बनाएको दिएको चाहिँ कन्फ्युज हुन्छ क्या। यो नयाँ त्यो हाइवे बनाएको दिएको चाहिँ। ल हाम्रोमा चाहिँ कति मिनट उब्रेछ? 6 मिनट उब्रेछ हौ। 6 मिनट चाहिँ एक्स्ट्रा भएछ। तर जाम बिचमा जाम लागेको भए चाहिँ हामी चाहिँ छिर्नु सक्थिनँ नि, भ्याउँथेन नि।
भित्रको बाटो।
ल अहिले चाहिँ हामी लोड गर्ने जग्गा आइपुगिसकिसक्यो है। यो चाहिँ एनजेपी जाने रोडको ठिक साइडमा रहेछ है। यो चाहिँ शिव आइरन कम्पनी रहेछ है। यहाँबाट चाहिँ गाइस हाम्रो रड लोड हुन्छ, त्यहाँपछि आधी सामान चाहिँ फेरि हाम्रो यता मटिगढा खोलाबाट हुन्छ, बल्ल लोड हुन्छ है। र हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग। ल गाइस, यहाँ चाहिँ हेलिकप्टरहरू जाँदै रहेछ है। यो एउटा सानो गल्तीले गर्दा चाहिँ यो हेलिकप्टर चाहिँ जाँदैछ। ऊ यो मान्छेलाई हेलिकप्टरको चाबी जहाँ पाती नराख भनेको ऊ हेलिकप्टर लिएर गयो, ऊ यहाँ पुगिसकिसक्यो। ल अहिले चाहिँ हामी रडको गुडाउन आइपुगिसकिसक्यो है, तपाईँहरूलाई देखाउँछु। पुरा रडै रड छ है यहाँ चाहिँ। ओ पर जेसिबीले पनि सार्दैछ रड। ल हेर्नुहोस् त यहाँ रडै रड है, यत्रो बिग्ने रड। हाम्रो यहाँ चाहिँ लोडिङ कम्प्लिट भइसक्नु आँट्यो है। ल अहिले चाहिँ हामी लोड भइसकिसकेर निस्केको है। र यहाँ चाहिँ जाम यस्तो डरलाग्दो लागिरहेछ, कहिले खुलिने यो जाम है। र अब हामी चाहिँ सिधै मटिगढा गएर फेरि बल्ल लोड गरेर त्यहाँपछि चाहिँ हामी रोहिणी भएर चाहिँ दार्जिलिङ जाने है। ल अहिले हामी चाहिँ मटिगढाको खोला आइपुगिसकिसकेको छ है, बालासन खोला। यहाँबाट चाहिँ बल्ल लोड छ है। रड त भइहाल्यो, अब त्यसमा फेरि बल्ल पनि छ हो। यो बल्ल चाहिँ मोटा बल्ल चाहिँ लिएर जाने हामी, लोड गर्ने पनि आइसकिसकेको छ है। ल साथी हो, अहिले चाहिँ हाम्रो सामान लोड भइसक्नु आँट्यो है। बलुवा यो बलुवा लोड भएपछि सिधै निस्किने हामी चाहिँ है। अहिले चाहिँ म यहाँ खोलामै छु। ल अब चाहिँ सबै सामान लोड भइसकिसकेर अब चाहिँ हामी यहाँबाट निस्केको है। अब यहाँ माथि गएर खाना खाएर त्यहाँपछि चाहिँ सिधै जाने हामी दार्जिलिङ है। ल गाइस, अहिले चाहिँ हामी खाना खान जाँदैछु है। हामी चाहिँ खाना जहिले पनि तल होटलमा खान्छु नि त, त्यही भएर हिँडेर भए पनि त्यहीँ जान्छु खाना खानु चाहिँ हो। गाडी खै कहीँ नरोकी सिधै दार्जिलिङ पुगेर मात्रै रोक्ने है। राइडर चाहिँ फेरि चेन्ज भएको छ, कलिमै छ। र अहिले चाहिँ हामी यहाँ करन्जाबाडी आइपुगिसक्यो है। ल हामी चाहिँ अत्तालिँदै आएर यहाँ नो एन्ट्रीमा बसिरहेको छु है। अहिले चाहिँ बजिसक्यो
के भने?
4 बजेर 7 मिनट भइसक्यो, अझैसम्म नो एन्ट्री खोलेको रहेनछ हो। अरू बेला चाहिँ 3:30मा खोलिन्थ्यो। यस्तो छ यो ट्रकहरू, अहिलेसम्म खोलेको छैन जाम। यो चाहिँ नो एन्ट्री चाहिँ हो। बसिरहेको छु रोहिणी गेटमै, घाम डुब्नु आँटिसक्यो। अब चाहिँ हामी चाहिँ नो एन्ट्री सो एन्ट्री तोडेर भए पनि जाने हो। ढिलो भइसकिसक्यो हो, सबै त गाडी गइसकिसक्यो हो। जो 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 यहाँनिर यस्तो लाइन थियो नि त।
थिएछ। आमामा, अझै उतापट्टि त कहाँसम्म त्यो उतापट्टिको लाइनमा बस्ने हो नि। 61 0 छ भने। गाइस, यो उकालो जानुपर्ने दिएन पुलिसले जानु हो। अब चाहिँ हामी फेरि उतापट्टि एउटा लाइन लाग्ने। यहाँ पनि यस्तो लाइन छ, वा ट्रकको चाहिँ बजार छ यहाँ चाहिँ। ट्रक ट्रक ऊ जितेनहरू यहाँ रहेछ। गाइस, यहाँ चाहिँ ऊ जितेन। हेलो यस दा। यति बिघ्न ट्रकहरू छ नि।
घुमाएर बस्नु होइन।
अब चाहिँ हामी चाहिँ नो इन्ट्री सो इन्ट्री तोडेर भए पनि जाने हो। ढिलो भइसकिसक्यो हो, सबै त गाडी गइसकिसक्यो हो। जो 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 यहाँनिर यस्तो लाइन थियो नि त। हेर्नु त कति लाइन थिएछ। आमामा, अझै उतापट्टि त कहाँसम्म त्यो उतापट्टिको लाइनमा बस्ने हो नि।
आलस
61 0 छ भने। गाइस, यो उकालो जानुपर्ने दिएन पुलिसले जानु हो। अब चाहिँ हामी फेरि उतापट्टि एउटा लाइन लाग्ने। यहाँ पनि यस्तो लाइन छ, वा ट्रकको चाहिँ बजार छ यहाँ चाहिँ। ट्रक ट्रक ऊ जितेनहरू यहाँ रहेछ। गाइस, यहाँ चाहिँ ऊ जितेन। हेलो यस दा। यति बिघ्न ट्रकहरू छ नि।
घुमाएर बस्नु होइन।
र अब चाहिँ हामी बल्ल बल्ल निस्किएको है, एक घन्टा जस्तो बसाइ भयो त्यहाँनिर नो इन्ट्री लागेर। यो रोडमा एक एकवटा दिनभरि एक एकवटा गाडी छोडिदियो भने त बेलुका यस्तो जामै लाग्दैन नि, छोडिदिँदैन, एकैतालमा छोडिदिन्छ 3:30-4 बजीतिर। अन्त सानो भिड हुँदैन। अब उकालोमा हेर्नुपर्छ, सेकासेक हुन्छ ट्रकहरूको हो, को फर्स्ट जाने त्यस्तो हुन्छ हो। र अब चाहिँ सिधै दार्जिलिङमा मात्रै रोक्ने, दार्जिलिङ पुगेर मात्रै रोक्ने है। बाटोमा चाहिँ हामी कहीँ नरोकिकन जाने, किनभने पुरा ढिलो भइसकिसकेको छ है। अब सायद हामी खरसाङ पुग्दै रात पर्छ होला होइन। र गाइस, आज फेरि नाइट भ्लगै होला जस्तो छ आज पनि। खै कति गर्नु हो यो नाइट भ्लग। र तपाईँहरू जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ है गाइस, सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हाम्रो यो भिडियोलाई। र कमेन्ट चाहिँ नबिर्सिकन गरिदिनुहोस् सबैजनाले है। तपाईँहरूको एक एकवटा कमेन्टले गर्दा चाहिँ हामीलाई एउटा मोटिभेसन पाउँछ होइन। साथी हो, अब चाहिँ हामी रोहिणीको टोल ट्याक्स आइपुग्यो है। यहाँ चाहिँ गाडीको टोल ट्याक्स काट्नुपर्छ। यतातिर हाल्नु नि, हाल हाल हाल। यहाँ चाहिँ ट्रकहरूको बेसी लिँदैन, 30 रुपियाँ मात्रै हो। अरू सानो गाडीको चाहिँ थाहा भएन कति लिन्छ है।
चेन छैन।
कालो दालहरू बिक्री हुन्छ है। कालो दाल, नुनियाको चामलहरू चाहिँ यहाँ रोहिणीको बाटोको साइड साइडमा बेच्न लागि राखेको हुन्छ है, सानो सानो दोकानमा। क्यान्टरहरू चाहिँ यसरी सेकासेक हुन्छ, अर्कोलाई भन्दा अर्कोलाई हतार क्या। यो माथि सानो गाडीहरू आउँछ, सानो गाडीलाई झन् जहिले पनि हतारै मात्रै हुन्छ। यो बाटो त एकछिन गाडी टुट्दैन, आएको आएको त गर्छ। बरु हाम्रो मिरिक लाइनपट्टि ठिक छ, गाडी कम्ती कुद्छ हो।
शान्ति है,
के अरे?
शान्ति पनि आराम पनि।
अनि ल फेरि यस्तो उकालोमा जाम लाग्छ। अहिले चाहिँ हामी यहाँ माथि कारगिल डाँडा आइपुगेको छु है। यहाँ चाहिँ जाम लागिरहेको रहेछ। आज चाहिँ खरसाङ पनि नपुगी रात पर्ने रहेछ। यहाँबाट हामीले मधेसपट्टि हेर्दा चाहिँ मधेस रात परेको जस्तो देख्छ, मधेसबाट पाहाडपट्टि हेऱ्यो भने पाहाडमा रात परेको जस्तो देख्छ है। हजुर जुवाई, यहाँबाट चाहिँ इसी देख्दैछ है, खरसाङको इसी हौ। ल साथी हो, अब हामी चाहिँ खरसाङ आइपुग्नु आँट्यो है। रात पनि पर्नु आँटिसकिसक्यो। ल गाइस, खरसाङको भ्यू चेक गर्नुहोस् एकपल्ट, दामी छ है, यहाँबाट चाहिँ दामी देख्छ। अझ कति लाइटहरू जलेको रहेनछ है।
বন্ধ নাকের সমস্যা থেকে চটজলদি উপশম দেয়।
ल अहिले चाहिँ हामी खरसाङ छेउ चाहिँ आइपुगिसक्यो है। यहाँ चाहिँ खरसाङ कि। ल गाइस, यो चाहिँ खरसाङको स्टेसन है, यहाँ चाहिँ छ स्टेसन। यतापट्टि चाहिँ पेट्रोल पम्प है। त्यो बजाउनु हुँदैन त, त्यो नबजाउनु, बजाउनु हुँदैन नि त, त्यो बजायो भने त कपिराइटहरू आइहाल्छ। ल गाइस, को को यहाँ खरसाङबाट हेर्नुहुँदैछ है, कमेन्ट गर्नुहोस् है खरसाङ भनेर। यहाँ चाहिँ मान्छेले साइड छोड्दैन नि त खरसाङमा चाहिँ, गाडीले साइड छोडिदिनुपर्छ मान्छेलाई चाहिँ। यहाँ चाहिँ यस्तो गाडी यत्रो ठुलो ट्रक आइरहेको छ, बिचबाट बिस्तारै हिँड्छ। फेरि ससुरालीबाट बुढी फर्किँदाखेरि फर्किन्छ नि, त्यसरी पो हिँड्छ कि भए। ससुरालीमा बुढी माइत जाँदाखेरि कस्तो जान्छ, त्यसरी पो जानुपर्छ त, हिँड्नुपर्छ त। ल साथी हो, अहिले चाहिँ हामी सुनादा बजार आइपुगिसकेको छु है।
रात पनि निकै परिसकिसक्यो। जहाँ उज्यालो हुन्छ त्यहाँ मात्रै भिडियो बनाउने है, अँध्यारोमा बनाएर त केही फाइदै छैन, केही त देख्दैन है। आजको भ्लग पनि नाइट भ्लगै भयो। अहिले चाहिँ 7 बजिसक्यो है। हामी चाहिँ यहाँ सोनादा आइपुगेँ। बाटोमा चाहिँ आज चाहिँ खतरा जाम भेटायो नि त, त्यही भएर नि जाम नभएको त छिटो हुन्थ्यो कि। रोहिणी गेटदेखिको जाम भेटाएको, कहाँसम्म भने खरसाङ काटिन्जेलसम्म जामको जाम है। ल गाइस, अहिले चाहिँ हामी घुम आइपुगिसक्यो है। यो चाहिँ स्टेसन, घुम स्टेसन। ल अब चाहिँ हामी दार्जिलिङ आइपुग्न आँट्यो है। म 27 वर्ष, 27।
के भन्छ कुन चाहिँ भएको नि?
के मजाको है राति है। र गाइस, यहाँ केटाहरू चाहिँ दोलखाको रहेछ है, नेपाल। र यहाँ चाहिँ ट्रेनको इन्जिनहरू स्टार्ट गरिरहेको रहेछ है। ल अहिले हामी चाहिँ दार्जिलिङ बजार आइपुगिसक्यो है। अब माल चाहिँ कहाँ खाली हुन्छ त्यो चाहिँ अब लेबरलाई मात्रै थाहा छ। पर चाहिँ लेबर पर्खिरहेको छ नि त हामीलाई। अब लेबरलाई भेटेपछि चाहिँ थाहा हुन्छ माल कहाँ खाली हुन्छ भनेर है। रातको 8 बजीतिर पनि यति बेला चाहिँ दार्जिलिङ बजारमा चाहिँ पुरै मान्छेहरू त ड्याम र ड्याम हुँदो रहेछ। कहाँ कहाँबाट आएको होला मान्छेहरू।
बस्छ सुन्दरी ठन्डी महिना जाडो छ।
हामीलाई चाहिँ यहाँ अगाडि बस स्ट्यान्डमा बोलाएको छ है लेबरहरूले।
र पनि गाला
त्यहाँबाट चाहिँ उनीहरूले लिएर जान्छु यहाँ आऊ भनेर बोलाएको छ है।
छ।
अब लेबरहरूलाई भेटेपछि त्यही थाहा हुन्छ माल चाहिँ कहाँ खाली हुन्छ भनेर है। नागारी पोखरेबुङको बस लाग्ने जग्गामा भनेको होइन। जाउँ जाउँ। बिचराहरू हेर गाडी नपाएर मान्छेहरू बसिरहेको बाटोतिर। कुनै कहाँ जाने भन्दैछ। हामी कहीँ नजाने, हामी यहीँसम्म हो।
होइन, बस काट्यो नि, काट्यो नि, माथि बस त माथि यहाँ ल्याउनु।
बस स्ट्यान्ड यही त होइन। कल गर्छु ल। ल गाइस, हामी चाहिँ दिशा रङ आएछु है। हामी चाहिँ जानुपर्ने रहेछ सर्किट हाउस। र यहाँ भाइ चढेको छ, भाइले चाहिँ बाटो देखाउँछ है कहाँनिर जानुपर्ने। ल अहिले चाहिँ हामी बजारमै छु, दार्जिलिङ बजारमै। आज त जहाँ पनि जाममै जाम छ, आज किस्मतै खराब छ, गाह्रो छ गाह्रो छ। दोलखाको नेपालबाट जतिजनाले हेर्नुहुँदैछ गाइस सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। हामीसँग चाहिँ यस्तो दोलखाको मान्छेहरू भेट हुन्छ है दार्जिलिङमा चाहिँ। हजुर,
हेलो हेलो हेलो।
सर्किट हाउस जाने बाटो चाहिँ यो उकालो रहेछ है। यो बाटो चाहिँ सर्किट हाउस जान्छ अरे। अब हेरौँ, को माथि घन्टा घर पनि रहेछ, को माथि चाहिँ घन्टा घर रहेछ है। मुमाथिएर कत्रो बिल्डिङ बनिँदो रहेछ, कुन चाहिँ गरिबको होला भगवान्।
यता जानु होइन,
यति पैसा मेरोमा भएको भए त भइहाल्यो होइन।
यता जानु होइन, यता होइन।
यहाँबाट यता उकालो
यहाँबाट यसरी।
है। मान्छे हेर्नुहोस् गाइस, यता कस्तो डरलाग्दो चाहिँ भिड होला हेर्नु त, बाप्रे।
भिड हुन्छ नि
यता चाहिँ कहाँ जान्छ हौ त्यो मान्छेहरू पुरा भिड भएकोमा चाहिँ?
बजार।
चौरस्ता जान्छ यताबाट।
चौरस्ता।
चौरस्ता।
बजार पनि निस्किहाल्छ नि तिम्रो।
के साह्रो भिड त बा, मान्छे त जुनै चेपमा पनि ड्याम ड्याम मान्छे। ल यहाँ चाहिँ हाम्रो काकु काम गर्छ है यो होटलमा चाहिँ। यहाँबाट उकालो जानुपर्छ है, उयो होटल चाहिँ माथिको छ। यहाँ चाहिँ म आएको नि त काकुलाई ल्याउनु कतिपल्ट, त्यही भएर चाहिँ थाहा छ क्या।
आम्मामा, कस्तो जाडो हुँदैन होला भित्रभित्र। Feeling feeling.
यहाँ माथि चाहिँ सर्किट हाउस लेखेको रहेछ नि त यहाँनिर। अब हाम्रो माल चाहिँ यहाँनिर खाली हुन्छ अरे, हेरौँ है। म त सर्किट हाउस भन्दा त यत्रो पो होला भनेको त आमामा कत्रो पो रहेछ।
उतै होला, उतै।
उपर आएर सिधै।
कता?
उतै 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 जानु।
गाइस हाम्रो माल चाहिँ यहाँ सर्किट हाउस आइपुगिसकेको छ है। यहाँ चाहिँ ऊ केटाहरूले अनलोड गर्दैछ है। यहाँ केटाहरू चाहिँ दोलाखाकोहरू रहेछ है। र गाइस जतिजना पनि नेपालतिरबाट हेर्नुहुँदैछ है, सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट चाहिँ नबिर्सिकन गरिदिनुहोस् है। र आजको हाम्रो दार्जिलिङको भ्लग चाहिँ यति नै हो है। र thank you so much सबैजनालाई।